दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, फेवातालबारे सर्वोच्चले गरेको फैसला कार्यान्वयनका लागि यति बेलाको समयमा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार एकै ठाउँमा उभिएर काम अगाडि बढाएको परिस्थिति छ। फेवातालमा यति बेलाको समयमा ताल घरमा पोल गाड्न सुरुवात गरिएको छ। यद्यपि केही स्थानीयको त्यहाँ विरोध भने देखिएको छ। कुनै पनि कार्यको प्रतिक्रिया आउनु स्वाभाविक हो, तर फेवातालको संरक्षण प्रमुख विषय हो। आजको संवादमा हामीसँग 2069 सालमा बनेको फेवाताल नक्साङ्कन सीमाङ्कन समिति जुन थियो, जसको संयोजकत्व विस्वप्रकाश लामिछानेज्यूको नेतृत्वमा बनेको थियो, उहाँसँग आज हामी संवाद गर्दैछौँ। संवादमा फेवातालको समस्या के अब पूर्ण रूपमा समाधान भएको हो, उहाँको प्रतिवेदनले भनेकै गरी मापदण्ड कायम गर्ने गरी अदालतले गरेको जो फैसला छ, यसले कालान्तरमा कस्तो प्रभाव पार्ला, आम मानिसहरूले कसरी लिन्छन्, फेवाताल कस्तो बन्छ, उहाँहरूको परिकल्पना कस्तो हो, 65 मिटरभित्र उहाँहरूले बनाउन खोज्नु भएको भनेको के के हो, यो विषयमा हामी उहाँसँग केन्द्रित रहेर संवाद गर्दैछौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
तपाईँ 69 सालको फेवाताल नक्साङ्कन सीमाङ्कन समितिको संयोजक होइन?
हजुर,
तपाईँहरूले 60 मिटर भन्नुभएको थियो क्यारे, होइन?
होइन, 65 नै हो।
65 नै भन्नुभएको थियो।
हजुर
65 मिटर मापदण्ड भनेर तपाईँको प्रतिवेदनले भन्यो।
हजुर
त्यही फैसला सर्वोच्च अदालतले गर्यो।
हजुर
अहिले त्यसको कार्यान्वयनका लागि प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकार एकै ठाउँमा उभिएको अवस्था छ। तपाईँलाई पनि त्यो फैसला कार्यान्वयनको अभियानमा फिल्डमै खटेर आम मानिसहरूसँग वार्तालाप गरेको, संवाद गरेको पनि देखियो, होइन?
हजुर।
फेवाताल समस्या अब समाधान भयो? तपाईँ 69को संयोजकको ठाउँमा बसेर हेर्दा चाहिँ यो कर्मकाण्डी मात्रै भइरहेको देख्नुहुन्छ कि अब समाधानको बाटोमा लाग्यो?
पहिलो कुरा त फेवाताल हामी पोखरेलीहरूको एउटा मुटु हो। त्यसैले फेवाताल हाम्रो राष्ट्रिय सम्पदा हो र हामीले विश्व सम्पदा सूचीमा सूचीकृत गरिसके पछाडि यो विश्व सम्पदा हो।
हो।
त्यसैले यो सम्पदाको संरक्षण, प्रवर्धन र विकास गर्ने तिनटै सरकारको दायित्व थियो र सम्मानित सर्वोच्च अदालतले निर्देशनात्मक आदेश या फैसला गरिसके पछाडि अहिले मलाई के लागिरहेको छ भने कमसेकम सुरुवात भयो।
हो।
अब पहिला त कस्तो देखियो भन्नुहुन्छ भने चार किल्ला फेवाको सिमाना छुट्याउनु पर्यो।
ओके। हो।
त्यो सिमानै नछुट्टिएको अवस्थामा हिजो विविध खालका कुराहरू आइरहेका बेलामा अहिले कमसेकम सिमाना छुट्याइयो। जस्तो कुनै पनि व्यक्तिको जग्गा किन्यो या व्यक्तिको जग्गा छ, उसको आफ्नो चार किल्ला कहाँ हो भन्ने त हुन्छ नि।
ओके। हुन्छ।
त्यसैले अहिले फेवाताललाई न्याय गरेको छ र सुरुवात भएको छ है। मुख्यमन्त्रीज्यूलाई म आभार व्यक्त गर्न चाहन्छु, मेयर साहबलाई चाहिँ पनि आभार व्यक्त गर्न चाहन्छु।
हस्, तपाईँले त ठिक छ, तपाईँले तपाईँको ठाउँबाट आभार व्यक्त गर्ने कुरा झन् आभारी छ, झन् आभारी छ।
कमसेकम सुरुवात भएको छ। हजुर हजुर।
तर तपाईँहरूले आभार मात्रै व्यक्त गर्ने कुरा भन्दा पनि त्यहाँभन्दा अलि माथि उठेर यसका चुनौतीहरू के के छन्, त्यो चुनौती सामना गर्नका लागि तिनै तहको सरकारले के गर्न आवश्यक छ भन्ने कुरा स्पष्ट भनिदिनु पर्यो क्या। स्थानीय सरकारको आम्दानी हेरौँ, जसले मुआब्जालाई एक छेउ पनि छुन सक्दैन। प्रदेश सरकारको अवस्था त्यस्तै छ। सङ्घीय सरकारले बजेट छुट्याउनु पर्ने परिस्थिति हो। अहिलेको बजेटमा सङ्घीय सरकारले फेवातालको मुआब्जाको सन्दर्भमा कुनै खालको एड्रेस नै गरेन, त्यहाँ केही भनिएको नै छैन भने पछाडि त तपाईँहरू त अहिले जे काम भइरहेको छ यो त कर्मकाण्डी नै हो। कतै यो ताल घरमा गाडिएका पोल एकचोटि गाडिएका थिए अरे भनेर हाम्रा पुर्खाले, हामीभन्दा पछाडिका पिँढीहरूले भन्ने अवस्था त आउँदैन।
पहिलो कुरा त अहिले जो जसरी एउटा योजनाबद्ध रूपमा प्लानिङका साथ मुख्यमन्त्रीले नै इनिसिएसन लिएर जसरी सुरु गर्नुभएको छ, यो एकदमै सकारात्मक छ।
ओके।
दोस्रो, अहिलेको 21औँ शताब्दीको होइन त्यहाँ डिजिटल प्रयोग गरेर या अत्याधुनिक चाहिँ सर्वे र त्यसै गरी चाहिँ सीमा पोलहरू गाडिएको छ। त्यसैले त्यो पोलको पोइन्ट राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यहाँ थियो भन्ने कुरा चाहिँ जगजाहेर हुन्छ। सधैँ सबै भावी पिँढीलाई पनि यो पोल यसरी गाडिएको थियो भन्ने खालको सङ्केत गर्ने गरेर गरिएको छ। दोस्रो विषय चाहिँ।
त्यसमा अर्को ओके।
अब तेस्रो महत्त्वपूर्ण विषय भनेको के हो भन्नुहुन्छ भने अहिलेसम्म फेवातालको सिमाना कहाँ हो त? सिमाना निर्धारणै भएको थिएन, तर सिमाना निर्धारणको सुरुवात भयो।
हो। ओके।
अब त्यसले गर्दा अब कसरी जाने भन्ने बारेमा चाहिँ थोरै राख्न चाहन्छु। फेवातालको अब संरक्षणका अभियानहरू सुरु भयो। अब यहाँ पहिलो कुरो के त्यहाँको समस्या, मेन समस्या भनेको के थियो भने चाहिँ प्राकृतिक रूपमा अतिक्रमण, ढुङ्गा गिटी बालुवाको लेदो ल्याएर फेवातालमा प्रत्येक वर्ष बर्खामा ठुलो मात्रामा चाहिँ पुर्ने गर्थ्यो र त्यहाँ एउटा चाहिँ ठुलो फाँट बनेको थियो या र त्यो बिस्तारै हजुर
हो। त्यो माथिबाट आएको हर्पन खोला र अँधेरी खोलाको कुरा गर्नुभएको।
अँधेरी खोलाहरूको लगायतको चाहिँ थियो।
ओके।
त्यो फेरि मानवीय अतिक्रमण त्यहाँ सुरु भएको थियो।
हो
प्राय पहिला प्राकृतिक अतिक्रमण भयो र त्यो मानवीय अतिक्रमण भएको छ र अब कहाँसम्म हो त सिमाना, त्यो अहिले स्पष्ट रूपमा यी पोलहरूले सङ्केत गर्छन्, सिमाना निर्धारण भयो।
हो। ओके।
अब त्यसपछि संरक्षणको कुरा बल्ल दोस्रोमा आउँछ। जस्तो अहिले पहिला त हामीले जग हाल्नुपर्छ, घरको कुनै घरको जग्गा बनाउनको लागि चाहिँ जग बनाएपछि नै घर चाहिँ बलियो हुन्छ त्यो भन्ने जस्तै पहिलो काम त सिमाना छुट्याउनु पर्यो, त्यस पछाडि संरक्षणका योजनाहरू आउनु पर्यो र दोस्रो चाहिँ प्राकृतिक र मानवीय अतिक्रमणलाई हटाउनु पर्यो।
ओके। हो हो हो।
अब तेस्रो कुरा बल्ल तपाईँले राखिरहनु भएको छ यो मापदण्ड।
ओके।
त्यो मापदण्ड पनि मैले जहिले पनि भनेको छु, पहिला हाम्रो भित्र होइन मुआब्जा होइन, मुआब्जाको पनि कस्तो हो भन्नुहुन्छ भने त्यहाँ दुई थरी जग्गाहरू छन्।
मुआब्जा भने मैले। ओके ओके।
एक थरी जग्गा दूषित दर्ता छन्, त्यसलाई खारेज गर्नुपर्छ।
दूषित दर्ता,
जस्तो हाम्रो हामीले त्यहाँ प्रष्ट रूपमा त्यो कुन प्रकृतिका कस्ता छन् भनेर हामीले प्रष्ट रूपमा हाम्रो प्रतिवेदनमा प्रष्ट रूपमा 1692 रोपनी जग्गा यो अवस्थामा छ भनेर हामीले राखेका थियौँ।
त्यो 30 सालभन्दा पछाडि दर्ता भएका जग्गाहरू प्रतिवेदनमा भन्नुभएको छ।
सम्मानित सर्वोच्च अदालतले त्यसैलाई लामिछाने आयोगको प्रतिवेदनलाई आधार बनाउनु भनेर चाहिँ भन्यो। त्यस पछाडि अहिले मुख्यमन्त्रीको नेतृत्वमा बनेको त्यो कमिटीले नै लामो फेरि सर्वे गर्यो र सहजीकरण समितिले पनि त्यसलाई कार्यान्वयन गर्ने चरणमा ठुलो अध्ययन गर्यो।
फैसला कार्यान्वयन सहजीकरण समितिले हो।
अध्ययन गर्दा म के कुरामा खुसी छु भने करिब करिब हामीले जहाँसम्म छ, जुन अवस्थामा छ भनेर भनेका थियौँ, चित्रण गरेका थियौँ, स्पष्ट खाका तयार गरेको थियौँ, त्यहाँ आइपुगेको छ। त्यसैले मैले बारम्बार हिजो पनि भन्ने गर्थेँ, जसरी मान्छेको कुनै रोग लाग्यो भने त्यो हामी गएर चाहिँ एक्सरे गर्छौँ नि, त्यस्तै सर्वे भनेको जमिनको एक्सरे हो।
हस्, अब
त्यसैले त्यो दायाँ बायाँ हुँदैन। त्यसैले हिजो हामीले जसरी सर्वे गरेका थियौँ त्यही निरन्तर रूपमा त्यहीँ थोरै यताउति भयो होला, एउटा ठाउँमा छ।
ठिक छ विस्वप्रकाशजी, जस्तो भनेको ताल घरमा पोल गाडियो, अब त्यहाँबाट 65 मिटर मापन गरिन्छ, त्यति ठाउँ खाली हुन्छ र त्यहाँभित्र जे जे संरचनाहरू निर्माण गर्ने अथवा जस्तो ठाउँ बनाउने भनेर भनिएको छ त्यस्तै ठाउँ बन्छ, भनेको जस्तै फेवाताल बन्न सुरुवात भयो।
हजुर हजुर। अब यसलाई यसरी जाउँ फेरि। अब यहाँ थोरै चाहिँ हामीले के बुझ्नु पर्यो भने 65 मिटर र फेवातालको जुन क्षेत्र छ नि सीमापोल छुट्टै छुट्टै फरक हो।
प्लिज।
बिना अपरेसन पाइल्स फिसर फिस्टुलाको अत्याधुनिक नयाँ प्रविधि मार्फत सफल उपचार गरिन्छ। Hawai international hospital, Chabahil, Kathmandu. Phone number 9864258283।
अब मोतीबिन्दुको यो 1-2 वर्षमा अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। चस्माले नै काम गर्नु छोडिसक्यो। अहिले चाहिँ हजुरको यो खाएपछि त्यो चस्मै चाहिएन, प्रशस्तै देखियो।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र।
के तपाईँ पायल्स, फिस्टुला, फिसरबाट ग्रसित हुनुहुन्छ? अब चिन्ता लिनु पर्दैन। लन्जेभिटी हेल्थ होमले सबै रोगको उपचार गर्नुका साथै सबै किसिमको क्यान्सर, किडनी फेलियरको सफल उपचार गर्दै आएको छ। लन्जेभिटी हेल्थ होम, ललितपुर, चापागाउँ जाने बाटो, 01 45 68 817, 98 41 66 32 76।
65 भित्र व्यक्ति विशेषका ती जग्गाहरू हुन्, पुर्खादेखि भएका जग्गाहरू, तिनको उचित मुआब्जा दिएर मात्रै, उचित मुआब्जा दिएर मात्रै हामीले बल्ल चाहिँ त्यहाँ के संरचना बनाउने भन्नुपर्ने हुन्छ है।
त्यही त, हो, त्यही त। ताल घरभित्रै जग्गा भएर तिरो तिरिरहेका नागरिकहरू पनि त छन् नि।
पहिला होइन, त्यहाँ कस्तो छ भन्नुहुन्छ भने त्यस्तो छ भने उचित रूपमा छानबिन गरेर उचित मुआब्जा दिएर बल्ल संरक्षण गर्नुपर्छ।
हो, त्यही त।
यहाँ एक थरी मान्छेहरूलाई कस्तो भ्रम सिर्जना भएको छ भने म यसलाई क्लियर गर्न चाहन्छु।
गुड, प्लिज।
एक थरी मान्छे हिजो अब तालकै जग्गा, तालकै भूभाग हो होइन, त्यो तालको भूभागमा होइन, जसरी मैले चाहिँ हर्पन अधेरी खोलाहरूले ल्याएर बगाएर चाहिँ एउटा मैदान बनाइसकेपछि त्यहाँ खेती गर्न थालेँ र हुँदाहुँदै चाहिँ आवास क्षेत्र बनाउने चाहिँ प्रयत्न गरेँ।
हो
त्यो दूषित मानवीय अतिक्रमण सुरु भयो।
गरे मानवीय अतिक्रमण सुरु भयो।
त्यो एउटा अतिक्रमणकारी हुन्, तिनलाई राज्यले चाहिँ अब तालको होइन तालकै को रूपमा ल्याउनुपर्छ है।
ठेगान लगाउनुपर्छ। ओके।
अब जुन सिमाना भन्दा वरिपरिका 65 मिटर भन्नुहोस् या मापदण्डभित्र परेका हुन्, तीका व्यक्ति विशेषका जग्गा हुन्।
हो।
त्यो व्यक्ति विशेषको जग्गालाई हामीले राज्य र तालकै बनाउनु पर्ने सर्वोच्च अदालतले पनि के भनेको छ भन्नुहुन्छ भने यदि आवश्यक परेमा व्यक्ति विशेषका जग्गा पनि उचित मुआब्जा लिएर लिनु भनेको छ।
लिनु भनेको छ।
त्यो लिएर मात्रै राज्यको त्यो संरक्षणका योजना बनाउने। अब यहाँ कस्तो देखियो भन्नुहुन्छ भने यसमा थोरै अन्तर भएको हुनाले मैले क्लियर गर्न खोजेको, त्यो व्यक्ति विशेषका जग्गा भएका स्थानीय नागरिकहरू भयभीत हुनु आवश्यक छैन, किनभने उहाँ त गौरव गर्नु पर्यो कि अन्तर्राष्ट्रिय सम्पदा सम्बन्धित सर्वोच्चकै अदालतकै कुरा गर्ने भने पनि विश्व सम्पदा सूची यहाँ सूचीकृत गर्नको लागि प्रयास गर है भनेर निर्देशन गरेको छ भने विश्व सम्पदा सूचीको हामी सम्भावना भएको है।
तो प्लिज। सम्भावना बोकेको।
अब रामसार सूची यहाँ सूचीकृत गरिसके पछाडिको फेवाताल होइन अन्तर्राष्ट्रिय सम्पदाको किनारामा हामी छौँ।
हो हो।
अब रह्यो संरक्षणका कुरा है।
ओके।
यदि राज्यले यो तालको लागि सुन्दर गार्डनहरू बनाउनको लागि, हरियाली क्षेत्र बनाउनको लागि चाहियो भने होइन, व्यक्ति विशेषले जस्तो उदाहरण मानौँ न, हिजो कुनरको फाँटमा सबैभन्दा मिठो चाहिँ जेठो बुढो फल थियो, अहिले हामी अन्तर्राष्ट्रिय एयरपोर्ट बनाएर एउटा खालको सान कायम गरेका छौँ।
फल्थ्यो।
यदि त्यहाँ पनि उचित मुआब्जा दिएर होइन त्यसलाई सुन्दर गार्डन हरियाली क्षेत्र बनाउने हो भने व्यक्ति विशेषले सहर्ष दिनुपर्छ, दिनुहुन्छ। यदि तर अहिले के फेरि कुरा आइरहेछ भन्नुहुन्छ भने उचित मुआब्जाको कुरो नआउँदै ल यी जग्गा चाहिँ पनि अब तालकै हुनुपर्छ भनेर कसैले भन्छ भने तपाईँको घर जग्गा होइन राज्यको हुनुपर्छ भन्यो भने कस्तो कस्तो मान्छेले कस्तो अनुभूति गर्छ या जग्गाको अनुभूति गर्छ, त्यस्तै जस्तो हो। त्यसैले अहिले फेरि पनि म अनुरोध गर्न चाहन्छु कि हाम्रो प्रतिवेदनले र सम्मानित सर्वोच्च अदालतको फैसलाले अहिलेसम्म आएका यी सबै प्रतिवेदनहरूले अहिले तालको सीमा घर मात्रै छुट्याइएको हो र अब संरक्षणका योजनाका साथ आउँदाखेरि सकिन्छ भने सबै गरौँला। जस्तो उदाहरण मानौँ, मैले तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु। यो 6 नम्बर वडातर्फ महानगरको 6 नम्बरतर्फ चाहिँ 200 रोपनी जग्गा त्यो राज्यको र सार्वजनिक रहेछ, 6 नम्बर वडामा मात्रै तालका किनारा।
ओके।
अब ल मानौँ उदाहरणमा त्यो माछा सेक्सन थियो, त्यो सानो पोखरीहरू छन्, अब त्यसलाई सुन्दर गार्डन बनाउनु त रोकेन नि है।
रोकेन।
त्यसपछि हामीले क्याम्पिङ चोक भन्छौँ होइन, हल्लन चोक भन्दाको आडमा भन्छौँ त्यसलाई, अहिले डेमोक्रेसी चोक पनि भन्छौँ हामी त्यसलाई।
हो, हलन चोक अगाडिको।
हल्लन चोकबाट डेमोक्रेसी चोकमा सुधार गरेका छौँ हामीले होइन।
ओके।
त्यो त्यहाँ पार्क बनाउनु त अप्ठ्यारो भएन, त्यहाँ त मुआब्जा दिनु पर्दैन। त्यस्ता चान्चुन हामीसँग 200 रोपनी जग्गा छ है।
ओके।
बाह्रै घाटकै जुन हिजो चाहिँ रत्न मन्दिर चर्चा जग्गा केही भाग छ, त्यहाँनिर पार्क बनाउनु त र या कुनै राम्रो संरचना बनाउनु त केही गाह्रो भएन। त्यसैले राज्यलाई त म फेरि पनि आग्रह के गर्छु भने अहिले व्यक्ति विशेषका भन्दा पनि पहिला आफ्नो राज्यमा अन्तर्गत रहेका जग्गाहरू, सार्वजनिक जग्गाहरू त्यसलाई सम्पदा बनाएर, जस्तो रत्न मन्दिर छ, हेमागिरिया छ होइन, त्यसपछि कोमागाने पार्कहरू छन्, यी सबै पार्कहरूलाई पहिला व्यवस्थित बनाएर सुन्दर गार्डनको रूपमा यसलाई विकास गरौँ। त्यसपछि त्यहाँभन्दा अझ बढी फेवाताललाई चाहियो भने व्यक्ति विशेषको जग्गालाई होइन हामी उचित मुआब्जा दिएर लिउँला। त्यसैले अहिले यहाँ कस्तो देखियो भन्नुहुन्छ भने त्यो अतिक्रमणकारी केही मान्छेहरूले अनावश्यक भ्रम सिर्जना गरेर त्यो 65 मिटर अहिले भर्खर लिन्छ अरे भने त्यो लिने कुरा त हेर्नुहोस्, जस्तो मलाई चाहन्छु म त तपाईँलाई चाहिँ तथ्यपूर्ण पनि राख्न चाहन्छु थोरै एक मिनट।
हस् हस् भनेको।
अब ग्रामीण क्षेत्रमा र सहरी क्षेत्रमा सबैतिर राउन्डी गर्ने हो भने चान्चुन 947 रोपनी जग्गा संरक्षण क्षेत्रमा पर्छ। त्यो 947 रोपनी जग्गा फेवातालको किनारा विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने तालको किनाराको जग्गा त मूल्यवान छ, त्यसको त उचित मुआब्जा दिनुपर्छ। त्यो त राज्यलाई धेरै अहिले भर्खरै एउटा यो सरकारले या यही अवस्थामा दिन सक्ने अवस्था पनि छैन, म क्लियर गर्न चाहन्छु। तर भावी पिँढीले यो संरक्षणको लागि यति चाहिँ संरक्षण क्षेत्र तोकिदिएको भए यसलाई चाहिँ दीर्घकालीन रूपले चाहिँ त्यहाँ ठुला संरचना नबनिकन त्यत्तिकै रहेको भए भोलि सुन्दर गार्डन बनाउन पाइन्थ्यो भनेर भन्यो भने हामीले जस्ता तस्तै फेवाताल चाहिँ नासो छुट्याएका छौँ भन्नुको लागि मात्रै संरक्षण क्षेत्र भनेर आएको हो। ए अझ त्यसको पनि अझ महत्त्वपूर्ण त के छ तपाईँलाई राख्दाखेरि सिमसार क्षेत्र छ नि, जुन हर्पन अँधेरी खोलाहरूबाट आएको चाहिँ लेदो आएर मिसिने अवस्था छ नि, त्यो क्षेत्रको संरक्षण गर्नु पर्यो। पामे बजारभन्दा तलपट्टिको क्षेत्र सिमसार क्षेत्र छ, त्यो क्षेत्रको संरक्षण अलि बढी जोड दिनु पर्यो, मुहान संरक्षण गर्नु पर्यो। अनि भनाइ पनि छ नि, पानी सफा गर्नको लागि मुहानै सफा हुनुपर्छ, मुहानतर्फ अलि बढी चाहिँ संरक्षण क्षेत्रको रूपमा लैजानुपर्छ।
मुहान हो
र तालको किनाराहरू हामीले हिजो बैदाम भन्यौँ, कञ्चन पानी होइन खाएर त्यही बैदामवासीहरू अगाडि बढ्नुभयो, अहिले त्यसलाई चाहिँ हामी लेक साइड भन्छौँ होइन, त्यो विकसित रूप बनेको छ।
हो
अहिले पोखराको साँच्चै कुरा गर्ने भने बैदामवासीहरूलाई चाहिँ त म निवेदन के आग्रह गर्नु चाहिँ तपाईँहरूकै कारणले, तपाईँहरूको त्यहाँको चाहिँ हरेक गतिविधिको कारणले आज नेपालकै पर्यटक राजधानी भनेर हामीले घोषणा गर्न सफल भयौँ। गण्डकी प्रदेशको निर्विकल्प चाहिँ हाम्रो चाहिँ राजधानी बन्यो भने त्यो यदि आर्थिक रूपमा हाम्रो बैदाम क्षेत्र, लेकसाइड क्षेत्र, डेमसाइड क्षेत्र अगाडि नआउँथ्यो भने, तपाईँहरूको योगदान अतुलनीय रूपमा चाहिँ नहुन्थ्यो भने हामीले आज पोखरालाई चाहिँ पर्यटकीय सहर बनाउन सक्दैन थियो।
हस् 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 लामिछाने सर, जस्तो यहाँले भन्नुभएको एउटा प्रसङ्ग चाहिँ मलाई अलिकति त्यसमा प्रतिप्रश्न गरौँ जस्तो लाग्यो, अरू त सबै स्पष्टै छन् होइन।
त्यसैले प्लिज प्लिज
कुमागाने पार्क, रत्न मन्दिरले चर्चेको जमिन, तपाईँले भन्नुभएको डेमोक्रेसी चोकभन्दा अगाडिपट्टि रहेको त्यो क्याम्पिङ चोकको त्यो खाली जग्गा जस्ता जुन जग्गामा अहिले व्यक्तिको स्वामित्व छैन, जसमा मुआब्जाको तनाव लिनु पर्दैन, ती ठाउँमा पहिला गार्डन बनाएर देखाउँ अनि मात्रै व्यक्तिले चर्चेको अथवा व्यक्तिका जग्गाहरूलाई मुआब्जा दिएर अतिक्रमण गर्नतर्फ लागौँ।
आवश्यक परेमा व्यक्ति विशेषका, नत्र संरक्षण क्षेत्र भनेको है व्यक्ति विशेषकै पनि संरक्षण क्षेत्र हुन सक्छ।
आवश्यक त पर्यो नि सर, यो ठाउँबाट 65 मिटर ननाप्ने अनि सार्वजनिक जग्गा जहाँ छ त्यहाँबाट मात्रै।
होइन यस्तो क्या तपाईँले फेरि
तपाईँ अहिले थोरै थोरै चुनाव लड्नु छ, त्यो चुनाव क्षेत्र पर्न सक्छ, त्यहाँका मतदाताले मलाई भोट नदेलान् के होला भन्ने डरले तपाईँले अभिव्यक्ति नदिएर भएन। तपाईँ त अहिले सीमाङ्कन नक्साङ्कन समितिको संयोजकका रूपमा बोल्दै हुनुहुन्छ, पछि उम्मेदवारका रूपमा अर्कै बोल्नु होला, केही छैन है। तर व्यक्तिको जग्गा अहिले तिर नलागौँ, जहाँ जहाँ खाली ठाउँ छ त्यहीँ त्यहीँ गार्डन बनाऊ भन्ने तर्क पनि संयोजकको तर्क हुन्छ र?
होइन संयोजक
फेवाताल कसरी संरक्षण हुन्छ, फेवाताल कसरी
होइन, मैले त तपाईँलाई क्लियर गरेको छु नि, सबै ठाउँमा पहिला तालको वास्तविक क्षेत्रफलमा सिमाना छुट्याउँ, चार किल्ला छुट्याउँ।
हो हो छुट्याउँ,
यसमा त मैले दुईमा त यताउति भनिनँ है, गरिरहेछ।
तपाईँको प्रतिवेदनले गरेको छ त। हो
अब दोस्रो अनि नमुना रूपमा जस्तो उदाहरण मानौँ कोमागानी पार्क, वसुन्धरा पार्क, हामीले चाहिँ त्यो क्याम्पिङ साइटको जग्गा या मत्स्य संस्थाको चाहिँ जग्गा अनि अनुसन्धान केन्द्रका जग्गाहरू, यी जग्गाहरूलाई नमुना अन्तर्राष्ट्रिय स्तरका पार्कहरू बनाएर देखाउँ।
ओके, हो, मत्स्य अनुसन्धान केन्द्रको जग्गा देखाउँ।
त्यस पछाडि यो जग्गाले पनि पुगेन संरक्षणको लागि हामी राउन्डली ट्र्याक, जसरी हामीले फुट ट्र्याक बनाएका थियौँ नि, त्यो फुट ट्र्याकको एउटा योजना चाहिँ तपाईँलाई राख्दाखेरि चाहिँ के थियो भने केही भागमा चाहिँ सुन्दर चाहिँ फुट ट्र्याक बनाएर हिँड्ने, त्यसपछि साइकल ट्र्याक बनाउने, पोनी ट्र्याक बनाउने, घोडाहरूमा चाहिँ रत्न चाहिँ रानीवनतर्फ हिँड्ने र राउन्ड the लेक र सुन्दर राउन्ड the फेवामा ट्र्याक बनाउने।
ए हो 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 राउन्ड फेवा।
तर त्यो ट्र्याकमा हिँड्दाखेरि चाहिँ माछापुच्छ्रेको फेवातालमा पर्ने त्यो अलौकिक सिन छ नि, आहा, त्यो डुवामा, घोडामा, साइकलमा हिँडेर त्यो देख्दै देख्दै हिँड्यो भने पर्यटकले चाहिँ आज फर्किन्छु भनेर बनाएको चाहिँ त्यहाँ पुगिसकेपछि होइन 2-4 दिन त अझै यहीँ बस्नु पर्यो भन्ने खालको अनुभूति गर्नको लागि फेवाको संरक्षणका योजना बनाउनु पर्यो। त्यसैले यहाँ एउटा कुरामा तपाईँलाई फेरि पनि जोरदार रूपमा के भन्छु भने ल अब यो सीमा पोल गाडेर
65 मिटरभित्र डोजर चलाउँ।
बैदमको पर्यटक उद्योग चाहिँलाई असर गर्छ, या डोजर आतङ्क हुन्छ। यो बेकारका कुरा हुन्, त्यो वाहियात कुरा हुन्, त्यतातर्फ जानु हुँदैन है। हामी अहिले पनि के तिनटै सरकारलाई चाहिँ विशेष आग्रह गर्न के चाहन्छु भने पहिला तालको कुन क्षेत्रफल हो त्यो सीमा गाडौँ, सबै ठाउँमा छिटो सुरुवात भएको छ, अगाडि बढोस्। त्यस पछाडि संरक्षण राज्यका भएका स्वामित्वमा भएका सार्वजनिक जग्गाहरूमा चाहिँ त्यसलाई सुन्दर बनाऊ। त्यस पछाडि आवश्यक भयो भने जस्तो उदाहरण मानौँ, हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्टको लागि चाहिँ हिजो कति थियो, 3106 रोपनी जग्गामा चाहिँ हामीले मौजा दिएर राखेका थियौँ। पछि कति थप्न पर्यो भन्दा चान्चुन 1000 रोपनी फेरि थप्न पर्यो नि। अब अन्तर्राष्ट्रिय एयरपोर्ट बन्नको लागि चाहिँ उहाँहरू थपिदिनु फेरि 1000 जग्गा होइन, किनभने 3100ले पुगेन। त्यस्तै भएर हाम्रा संरक्षण क्षेत्रहरू अलिक कम भयो, अझ राम्रो बनाउनु पर्छ भन्ने खालको आयो भने हामी त्यो उचित मुआब्जा दिएर लिम्ला।
जे होस्, पहिला ठिक छ,
त्यसैले अहिले कुनै आतङ्कित हुनुपर्ने कसैलाई छैन, यति मात्रै भन्न चाहन्छु।
हस् हस्, भनेको पहिला चाहिँ सार्वजनिक जग्गाहरूमा जहाँ समस्या छैन त्यहाँ चाहिँ नमुना पार्कहरू बनाएर पब्लिकलाई देखाउँ र हामीले बनाउन खोजेको यस्तो हो भनेर पब्लिकलाई बुझाउँ, अनि मात्रै मुआब्जा दिएर व्यक्तिका जग्गा लिएर ती क्षेत्रहरूमा त्यस्तै जे जे निर्माण गर्ने भनेर भनिएको छ ती नै संरचनाहरू निर्माण गरौँ भन्ने तपाईँको प्रस्ताव हो।
हो हो हजुर।
अहिले पछिल्लो समयमा तपाईँहरू ताल घरमा पोलै गाड्न जाँदा पनि जनताहरू उत्रिएका छन्, विरोध गरेका छन्, त्यो चाहिँ किन गरिरहेका छन्, तपाईँले के बुझ्नु भएको छ खास?
होइन, मलाई के लाग्छ भन्नुहुन्छ भने अहिले मैले निवेदन गरिसकेको छु 1692 रोपनी जग्गा अझै धेरैपल्ट चाहिँ सर्वे गर्दा त्यहाँको चाहिँ फिल्ड बुक हेर्दा घटी बढी हुनसक्छ, अहिले अलि थोरै कम छ जस्तो लाग्छ मलाई। झन्डै 1000 रोपनीभन्दा बढी 1500 आसपासको जग्गा। अब कस्तो छ भन्नुहुन्छ भने 31 सालमा बाँध गयो, आधी पानी बगेर गएको बेलामा है, त्यहाँ त्यही बेलामा चाहिँ 33-34 सालमा सर्पट नापी भएछ। नापी हुँदाखेरि चाहिँ अब त्यो दलदल भूभाग मात्रै बाँकी रहेछ। अब त्यो बेलामा अमोद कमोदको आधारमा या कसैले व्यक्तिले यो जग्गा मेरो है भने तिरो भरो तिर्ने आधारमा मात्रै दर्ता हुने अवस्था थियो। त्यो दर्ता हुने अवस्था भएपछि दर्ता भयो, कसैको लाल पूर्जा भयो। जब 38-40 सालतिर फेरि बाँध बन्यो, ड्याम साइडमा बाँध बन्यो, त्यसपछि पानीले त आफ्नो आकार त आफ्नो साइज त स्वतः लिन्छ नि, लिइसकेपछि त कतिपय जग्गाहरू पानी मुनि हुन गए। त्यसैले फेवातालमा पानी मुनि पनि लाल पूर्जा छ भन्ने खालको चाहिँ कुरा गयो। पहिला ती दूषित जग्गालाई खारेज गर्नु पर्यो।
त्यो दूषित दर्ता हुन्।
अति दूषित जग्गावालाले केही मान्छेहरूले, मैले पनि सुनेको छु, अनेक खालको भ्रम सिर्जना गरेर यो कार्यान्वयन नहुन पाए त, पोलै गाड्न नपाए, सीमा छुट्याउनै नदिन पाए त त्यो जग्गा त मूल्यवान जग्गा छ, आफै खाइरहन पाइन्छ भन्ने केही गलत मान्छेहरूले गर्दा अरू मान्छेहरूलाई पनि भ्रम सिर्जना गरेका छन्।
ओके, बल्ल स्पष्ट बोल्नु।
फेरि पनि म निवेदन गर्न चाहन्छु, दूषित जग्गा राज्यको बनाउनु पर्छ, तालको बनाउनु पर्छ, त्यसमा म दृढ छु।
ओके,
तर व्यक्ति विशेषका संरक्षण क्षेत्रका जग्गाहरू उचित मुआब्जा दिएर योजनासहित पहिला प्लान सहित, जस्तो उदाहरण मानौँ, हामीले न्यु रोड बनायौँ नि, यो न्यु रोड बनाउँदाखेरि कसैको बारी थियो नि, कसैको जग्गा थियो नि है।
हो नि।
हामी सुन्दर होइन पदमराज प्लानर पदमबहादुरले चाहिँ बनाउँदा यो न्यु रोड बनाउँदाखेरि चाहिँ जुन खालको प्लानिङ बनेर चाहिँ न्यु रोडको प्लान स्केच सबै आइसकेपछि बल्ल अधिग्रहण गरे हो नि। त्यस्तै त्यहाँ पनि यो क्षेत्रमा यो चिज बनाउँछौँ भनेपछि त्यो जग्गा त्यति लिने हो क्या, एकैचोटि सबै ठाउँमा लिएर अनि चाहिँ सब राज्यले दिन्छ भने चाहिँ अरबौँ रुपियाँ लाग्छ, त्यो सम्भव छैन।
हस् हस्, अब बिस्तारै सकौँ। तपाईँको समिति, तपाईँको नेतृत्वमा बनेको सीमाङ्कन नक्साङ्कन समितिभन्दा पछाडि बनेको समिति छ, त्यो समितिको संयोजक चाहिँ पुण्यप्रसाद पौडेल हुनुहुन्थ्यो होइन?
हजुर हजुर।
उहाँले चाहिँ सर्वोच्चले गरेको यो फैसला त्रुटिपूर्ण छ, यसलाई कार्यान्वयन गर्न गाह्रो छ भनेर तर्क गर्नुभयो। तपाईँ त्योभन्दा अघिल्लो समितिको संयोजक भएका हिसाबले अदालतको फैसला चाहिँ तपाईँलाई कस्तो लागिरहेछ, यसको विषयमा तपाईँलाई थप अरू केही भन्नु छ कि?
अब म यति मात्र के राख्न चाहन्छु भने पुण्यजीले के भन्नु थाहा छैन, तर पुण्यजी म र यो अहिले मुख्यमन्त्रीले एउटा सहजीकरण समितिले चाहिँ बोलाउनु भएको थियो र हामीले तर्क दिँदाखेरि अब मिलेर जाने है।
समिति बनेको छ।
अहिले सीमाङ्कन गर्दा झन्डै 7 महिना लाएर होइन, मुख्यमन्त्री चाहिँ मेयर साहबले चाहिँ जुन खालको अथक प्रयत्न गरेर हामीले भन्दा पनि अहिले लेटेस्ट टेक्नोलोजी प्रयोग गरेर, किनभने युग त परिवर्तन हुँदैछ, 10-10 वर्षमा पनि धेरै परिवर्तन हुन्छ नि, हामीभन्दा त अहिले धेरै परिवर्तन ल्याउँदाखेरि पनि सम्मान सर्वोच्च अदालतले दिएको या हामीले दिएको प्रतिवेदनको मिल्दोजुल्दो छ।
परिवर्तन।
यही यसै अहिले जे आउँछ त्यसलाई मानेर जाने मिलेर भन्ने कुरा भइसके पछाडि अब पछि के बोल्नु हो या अगाडि के बोल्नु हो म त्यति जानकार छैन, तर उहाँको पनि मलाई लाग्छ विवाद छैन।
ठिक छ, उहाँले चाहिँ जस्तो
र सर्वोच्च सम्मानित सर्वोच्च अदालतको चाहिँ फैसला छ नि, त्यो कार्यान्वयन गरेरै जानुपर्छ, त्यो अर्को विकल्प पनि छैन।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, आजको द भ्यूमा हामीले 2069 सालमा बनेको फेवाताल सीमाङ्कन नक्साङ्कन समितिका संयोजक विस्वप्रकाश लामिछानेसँग के फेवाताल समस्या अब पूर्ण रूपमा समाधान भएको हो भन्ने विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको the view सकियो। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार।
सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल।
अब मोतीबिन्दुको यो 1-2 वर्षमा अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। चस्माले नि काम गर्नु छोडिसक्यो। अहिले चाहिँ हजुरको यो खाएपछि त्यो चस्मै चाहिएन, सधैँ देखियो।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र।
बिना अपरेसन पाइल्स फिसर फिस्टुलाको अत्याधुनिक नयाँ प्रविधि मार्फत सफल उपचार गरिन्छ। Hawai international hospital, Chabahil, Kathmandu. Phone number 9864258283।
के तपाईँ पायल्स, फिस्टुला, फिसरबाट ग्रसित हुनुहुन्छ? अब चिन्ता लिनु पर्दैन। लन्जेभिटी हेल्थ होमले सबै रोगको उपचार गर्नुका साथै सबै किसिमको क्यान्सर, किडनी फेलियरको सफल उपचार गर्दै आएको छ। लन्जेभिटी हेल्थ होम, ललितपुर, चापागाउँ जाने बाटो, 01 45 68 817, 98 41 66 32 76।